रियल हो यार यो त होइन यार। यतापट्टि हेर्ने अगाडि नै पहाड छ यार यत्रो ठुलो। यतापट्टि लेकमा चाहिँ हामीले यहाँ माछाहरू चाहिँ लास्टै देखेको यहाँ। यस्तो माछा देखेँ फर्स्ट टाइम यार, माछा देखेँ पनि छोप्न धेरै यत्रो देखेँ तर छोप्न पाएनौँ कि। यस्तो तर यहीँ नजिकै आयो कि, हातमै पनि आयो कि, हातमै पनि यस्तो गर्दाखेरि आएन, फाइनल आउँछ अरे। अब साउन्डहरू नोइज आयो होला, त्यो पनि उस गरिदिनु होला, एडजस्ट गरिदिनु होला। यस्तो भ्यू हेरिदिनुहोस् यता। म अलिक हल्लिरहेको कि भिडियो बनाउने बेला मेरो हात त्यस्तै हल्लाइदिएँ, यस्तो आफै बुझ्नु कि कतिको उत्साह अब। साथीहरू यार यहाँपट्टि बसेको, यतापट्टि हेर्नु न धुलो पनि कति धेरै आयो कि, त्यो हावा आयो कि पानीबाट धुलो निक्लियो कि,
पानीबाट धुलो निक्ल्यो, पानीबाट धुलो निक्ल्यो।
ठुलो ठुलो बजार छ के अरे मार्फा भन्नेतिर चाहिँ, त्यहाँतिर गइन्छ। त्यसपछि अझै हेरिदिनुहोस् के अरे रमाइलो हुनेवाला छ होइन। माछाहरू पनि यहाँ पाले जस्तो छ कि यहाँ त।
क्या छ, पोज दिन्छौ कि हिँड्छौ?
केही छुन मिल्दैन यार। यत्रो यत्रो हो यार, यत्रो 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 माछा बेच्यो भने त टन्ट पैसा पाइन्छ।
पैसा ही पैसा होगा।
पहाड के आइसवाला पहाड, बादलमाथि खतरा के हेर्नु न। यस्तो खतरा हावा आयो नि यार, मलाई यस्तो हल्ला, मलाई आफै गाडी लगाइदियो, मलाई आफै गाडी लगाइदियो। यस्तो छ नि, आफू यस्तो यस्तो भएको कि आफै हल्लिरहेको कि। अब चाहिँ जान लाग्यो हामी। गाडीबाट भर्खर झरेको, यस्तो चिसो हावा आयो नि, दन्क्यो नि। यतापट्टि हेर्ने अगाडि नै पहाड छ यार यत्रो ठुलो। कहाँ हो? यता घरहरू हेर्नु यार कस्तो खतरनाक छ क्या फेरि। आज कोही बस्दैन होला त्यस्तै लाग्यो अरे मलाई। अझ यतापट्टि घाम टलक्क टल्क्यो कि होइन, यस्तो मजा आयो। चिसो पनि भयो तातो पनि भयो कि, त्यही भएर त्यो पानी छुन सक्दिनँ यार, हात जम्छ होला कि छोयो भने यार, यस्तो चिसो छ कि लास्टै चिसो छ यो पानी। यहाँ तलबाट उहाँ हुँदै हुँदै अझै अगाडि गयो पानी त। माथि पनि के हो उयो, के हो यो मन्दिर टाइपको रहेछ के अरे, मन्दिर जस्तै रहेछ। टपमा चाहिँ अलिक कोही जान सक्दैन होला के अरे, हावा किन कसले गरायो होला।
बात तो सही है।
माथि होला यार, माथि। ओके, कहाँ जाने थाहा छैन, हामी आफै हिँडेर। यतापट्टि हेर्नु यार, सब घर एउटै छ कि डिजाइनको हेर्नु न। यहाँदेखि यहाँसम्म। यहाँ के हो यतापट्टि, यहाँबाट आएको यहाँ यस्तो यहाँ यस्तरी आएको त खतरा हेरेको। यताबाट यस्तो ढुङ्गाले घेरेको रहेछ। हेर्नु यार, आफै हेर्नु, त्यस्तो नजारा यार कहीँ देख्न पाउनुहुन्छ, यस्तो खतरा।
2,000 years later.
साथीहरू हामी आइसकेको छौँ होइन, यत्रो सिँढी चढेर नयाँ डेस्टिनेसनमा। यतापट्टि यत्रो यहाँसम्म हो कि होइन, हामी यहाँ बसिसक्यौँ। यत्रो सब देख्नुभयो, सब मार्फा बजार हो। अनि उतापट्टिको देख्नुभयो होला उता यस्तो यस्तो जङ्गल जस्तो होइन। यो चाहिँ स्याउ हो, स्याउ फार्मिङ गरेको हो। स्याउ सबमा हुन्छ नि, ताजा ताजा स्याउ, नेचुरल स्याउ हुन्छ होइन, केही दबाई हालेको हुन्न, केही गरेको हुन्न। यताको चाहिँ रसिलो हुन्छ क्या स्याउ, त्यही भएर यहाँ चाहिँ एउटा दुइटा चाहिँ चाखेर जाने हो म। अहिले चाहिँ होइन लास्टै अब टाइम भएकर म यहाँ बसेको, झ्याउ लगाएर यत्तिकै बसिरहेको थिएँ म। गाडीमा गएर पनि रमाइलो गरिन्छ, अनि त्यसपछि सिधा रुममा हो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ अघिको भन्दा चाहिँ अलि टाइम चाहिँ धेरै गइसक्यो। म चाहिँ त्यहाँ झ्याउ लगाएर यत्तिकै बसिरहेको थिएँ होइन, यताउता घुमिरहेको थिएँ। आज जति घुम्यो घुमियो, रमाइलो पनि गरियो होइन। अहिलेसम्म जसले हेर्नुभयो लाइक सब्सक्राइब चाहिँ गर्नु होला। साथीहरू यता स्याउ किनिसकेको छु मैले होइन, यस्तो यस्तो खालको स्याउ देख्नु भएको छैन होला होइन, मुस्ताङतिर पाइन्छ कि होइन। यस्तो उतातिर त्यस्तो अर्को अर्को खालको कालो खालको पनि थियो, तर यस्तो त्यस्तो खालको त उतादेखि पाइन्थ्यो नि त, त्यही भएर मैले यस्तो नौलो खालको किनेँ होइन। यो चाहिँ लानु अब उता नै किनेछ, कति किनिस्? 3 किलो किनेँ यहाँ मैले, 1 किलो किनेँ होइन। अब यो चाहिँ लाने हो गाडीतिर, गाडीमा राख्ने हो अनि सिधै घर लाने हो, यो चाहिँ खाने चाहिँ होइन।
2,000 years later.
साथीहरू यहाँ हेर्नु न यार, 1 किलो नपुगेर अर्को अझ 1 किलो किनेको होइन, सस्तोमा पाइएछ, त्यही भएर 1 किलो मैले एक्स्ट्रा लिइहालेँ।
एकचोटि नजर लगाइदिनु न यार, रियल हो यार यो त। हेर्नु न, सिङ हेर्नु न। मैले सुरुमा हेर्दाखेरि त को डरै लाग्यो यार। मरेको उसको त्यो टाउको काटेर राखेको क्या त्यहाँ। अब चाहिँ सिधै गइन्छ होइन। अघि ठ्याक्कै गाडी थियौँ जान लाग्यो, अनि आमाले चाहिँ अलिक सस्तोमा दिनुभयो। अनि त्यही थाहा पाएर चाहिँ फेरि अझै किलो किन्न गएको म। घरमा चाहिँ अलि यस्तो यस्तो स्याउहरू चाहिँ घरतिर के मतलब काप्चीतिर पाइन्न नि त, त्यही भएर अहिले। ल दाइ। ओके, जाडो त भइरहेको अरे है। ठ्याक अब अहिले यति जाडो सुरु हुन्छ, रात जति राति हुँदै गयो त्यति जाडो हुँदै जान्छ होइन। साथीहरू, अहिले चाहिँ कोठामा आइसकेँ म होइन। कोठामा चाहिँ यहाँ खाली छ, म मात्र छु अहिले चाहिँ होइन। सब केटाहरू बाहिर गएन। अनि अहिले चाहिँ बिस्कुट खाँदै हो होइन। अब चाहिँ भात खान गइन्छ तल। अब आजलाई चाहिँ यति नै साथीहरू, यस्तै राम्रो भ्लग आइरहेको छ होइन, लाइक सब्सक्राइब गर्नु होला। Good bye.
रुको जरा, सबर करो।
आइए देखते मजा आएगा।
कौन है बे?